हार्दिक नमन आदरणीय एवं प्रिय मन। मैले आज यो श्रृङ्खलामा एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ इच्छा चाहाना। इच्छा चाहाना। मैले कवितातिरै प्रवेश गरेँ। अरू कोही सँगै हिँड्न तयार बनुन् नबनुन्, अरू कोही मसँगै हिँड्न तयार बनुन् नबनुन्, केही आशीर्वाद र शुभकामनाहरू मेरा गहनाहरू हुन्। केही आशीर्वाद र शुभकामनाहरू मेरा गहनाहरू हुन्। अधुरा रहेका चाहनाहरू र इच्छाहरू, अधुरा रहेका चाहनाहरू र इच्छाहरू हिजो आज मेरो दिगो र भरपर्दो साथी बनेका छन्। हिजो आज मेरो दिगो र भरपर्दो साथी बनेका छन्। जबसम्म सास तबसम्म आश भन्छन्, जबसम्म सास तबसम्म आश भन्छन्, तर इच्छाको थालनी मानिसको जन्मबाटै हुँदो रहेछ। जबसम्म सास तबसम्म आश भन्छन्, तर इच्छाको थालनी मानिसको जन्मबाटै हुँदो रहेछ। धुकधुकी चलुन्जेलसम्म पनि मानिसका इच्छा चाहनाहरू सँगसँगै हिँडिदिरहने रहेछ। धुकधुकी चलुन्जेलसम्म पनि मानिसका इच्छा चाहनाहरू सँगसँगै हिँडिरहने रहेछ। इच्छा, आशा र चाहनाहरू भनेका, इच्छा, आशा र चाहनाहरू भनेका कुनै फलाम र ढुङ्गामा लेखिएका अक्षर नमान्नु रहेछ। इच्छा, आशा र चाहनाहरू भनेका कुनै फलाम र ढुङ्गामा लेखिएका अक्षर नमान्नु रहेछ। समय र परिस्थिति बदलिएपछि आवश्यकता र चाहना पनि फेरिनुपर्ने रहेछ। समय र परिस्थिति बदलिएपछि आवश्यकता र चाहना पनि त फेरिनुपर्ने रहेछ। जुन काम सजिलैसँग गर्न सकिन्न, जुन काम सजिलैसँग गर्न सकिन्न, तर इच्छा र चाहनाले पुरा गर्न सजिलो बनाउँछ। जुन काम सजिलैसँग गर्न सकिन्न, तर इच्छा र चाहनाले पुरा गर्न सजिलो बनाउँछ। सपनासँग जोडिएका इच्छाहरू पनि समय जस्तै सँगसँगै पछ्याइरहेको हुन्छ। सपनासँग जोडिएका इच्छाहरू पनि समय जस्तै सँगसँगै पछ्याइरहेका हुन्छ। आँखाहरूमा टाँसिएर रातो दिन, आँखाहरूमा टाँसिएर रातो दिन इच्छा र चाहनाहरू मलाई च्याप्प समातिरहेका छन्। आँखाहरूमा टाँसिएर रातो दिन इच्छा र चाहनाहरू मलाई च्याप्प समातिरहेका छन्। दौराको फेर सारीको फुर्को जस्तै म जता गए पनि इच्छाहरू उतै झुन्डिएर आइरहन्छन्। दौराको फेर सारीको फुर्को जस्तै समातेर म जता गए पनि इच्छाहरू सँगै झुन्डिएर आइरहन्छन्। सबैले साथ छाडे भने पनि, सबैले साथ छाडे भने पनि इच्छाहरू त जीवनभरि सँगै रहने साथी हुन्। सबैले साथ छाडे भने पनि इच्छाहरू त जीवनभरि सँगै रहने साथी हुन्। साँच्चीकै साथी खोज्ने हो भने चाहनाहरू मात्र असल साथी जस्तै रहिरहन्छन्। साँच्चीकै साथी खोज्ने हो भने चाहनाहरू मात्र असल साथी जस्तै सँगै रहिरहन्छन्। मृत्यु नजिकै आउँदा पनि इच्छा र चाहना भने सँगै नै बसिरहेका हुनेछन्। मृत्यु नजिकै आउँदा पनि इच्छा र चाहनाहरू भने सँगै बसिरहेका हुनेछन्। तिनकै लागि काम गर्दा गर्दै सुटुक्क जिन्दगी यतै बिसाएर बाटो लाग्ने रहेछन्। तिनकै लागि काम गर्दा गर्दै सुटुक्क जिन्दगी यतै बिसाएर बाटो लाग्ने रहेछन्। यिनै इच्छा र चाहनाहरू छन् र त यो जीवन बाँच्नुको पनि केही अर्थ रहेको हुन्छ। यिनै इच्छा र चाहनाहरू छन् र त यो जीवन बाँच्नुको पनि केही अर्थ रहेको हुन्छ। तिनै इच्छाहरू जीवित छन् र त तिनैसँग रुँदै हाँस्दै गरेर बाँच्न सजिलो भएको छ। तिनै इच्छाहरू जीवित छन् र त तिनैसँग रुँदै हाँस्दै गरेर बाँच्न सजिलो भएको छ, बाँच्न सजिलो भएको छ। धन्यवाद, हार्दिक आभार समयको निम्ति। मैले यो कविता केही अघि लेखेर तयार गरेको थिएँ। सुन्नुभयो, यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्न बाँकी छ भने प्रिय मन च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला है त। हवस्, धन्यवाद, आभारी छु।